हस्, धन्यवाद सर।
हुन्छ सर।
सम्पूर्ण साथीहरूलाई मैले फेरि पनि नमस्कार गरेँ र मैले सम्पूर्ण साथीहरूलाई एउटा सानो प्रश्न राखेँ। मैले चाहिँ हाम्रो ब्यानरमा मैले हिजो दुईवटा मेटेरियलहरू तयार गरेको थिएँ, त्रिभुजका भित्री कोणहरूको योगफल 180 डिग्री हुन्छ भनेर, अनि त्यसपछि वृत्तको केन्द्रमा बनेको कोण परिधिमा बनेको कोणको दोब्बर हुन्छ भन्ने कुरा दुईवटा तयारी गरेको छु। दुइटैको प्रोटोकल पनि रेडी छ। मैले त्यो त्रिभुजको भित्री कोणको योगफल चाहिँ अस्ति नै हामीले एमइसी गोर्खामा पनि गरिसकेको र त्यो धेरै सिम्पल पनि छ। मैले चाहिँ यो सर्कलको गराउनु पर्छ कि भन्ने लाग्यो, के छ साथीहरू भन्नुहोस् त। फेरि अब त्रिभुजको भित्री कोण दोहोरिने हो कि जस्तो पनि लाग्यो।
त्यो पनि
सर्कलकैमा जाउँ न सर।
फर्स्टमा सर्कल।
त्यसले जस्तो हाम्रो त्रिभुजको भित्री कोणहरूको योगफल चाहिँ एकदम सिम्पल छ, मैले लगभग त्यो 10 मिनटमा भ्याउँछु। तर यो सर्कलको चाहिँ हेर्दाखेरि हेर्नुहोस् है त, म यहाँहरूलाई यसको यो के अरे यो अल्जेब्रा देखाउँछु। अल्जेब्रा खासै लामो चाहिँ छैन, तर त्यहाँ अलिकति कन्डिसन लगाउनु पर्ने हुन्छ, जसले गर्दा हामीलाई एक खालको चाहिँ क्युरिसिटी पनि जागोस् होइन। अब चाहिँ किन भन्दा हामीले चाहिँ जियोजेब्रा सामान्य मात्रै रहेछ भन्ने जस्तो लागेको छ, यो फिगर हेर्दा पनि सामान्य नै छ, तर यसमा थोरै कन्डिसन लगाउनु पर्ने हुन्छ। मैले हिजो जुन भेक्टरको कन्सेप्ट यहाँहरूलाई पस्केको थिएँ त्यही भेक्टरको कन्सेप्ट यहाँ थोरै लगाउनु पर्ने हुन्छ। अनि त्यसपछि यहाँहरूलाई त्यो टाइप गर्न समस्या भयो भने म च्याट बक्समा पनि राख्छु। मैले फेरि प्रोटोकल पनि एकदम राम्रोसँग बनाएको छु, यहाँहरूले दिउँसो पनि त्यो हेरेर गर्न सक्नुहुन्छ।
नवराज सर, पहिला यही गरौँ सर, भ्याइयो भने त्यो पछि गरौँला सर।
भनेको कुन सर? यो के अरे त्रिभुजको
हजुरले देखाइरहनु भएको।
हजुरले जुन डेमो प्रस्तुत गरिरहनु भएको छ यसैलाई नै अगाडि बढाउँ सर। आज हामी यसलाई बरु टाइम थपेर पनि सक्ने प्रयास गरौँ सर।
हस् हस् सर, त्यसले एक खालको हामीलाई क्युरिसिटी पनि जगाउँछ।
एकदम एकदम।
अनि त्यो हुँदा मैले ल सर्कलको नै गराउन चाहेँ। मैले यहाँहरूलाई पहिला प्रोटोकल राख्छु।
हजुर।
हामी साथीहरू हौँ सर, त्यहीँ ब्यानरमा त्यो राखे पनि यो गर्दा केही फरक पर्दैन सर।
हजुर होइन, हामी फेरि अर्को दिन त फेरि गरिहाल्छौँ, यसको लागि केही समस्या छैन।
हुन्छ सर।
प्रोटोकल राख्नु भयो नवराज सर?
मैले यहाँ हेर्दैछु सर।
Navraj sir. Navraj sir.
हजुर हजुर म्याम।
सर एकचोटि यो प्रोटोकल स्क्रिन सेयर पनि गर्नु न, यो मोबाइलबाट हुनेहरूले यसो
हस् म्याम, हस्
हस् सर हस्।
त्यो डेस्कटपमा धेरैवटा फाइल भएपछि देख्नै गाह्रो हुँदो रहेछ कि। मैले साथीहरूलाई यो अहिले मैले जुन वृत्तको केन्द्रीय कोण परिधिको कोणको दोब्बर हुन्छ भन्ने कुरा देखाउनको लागि मैले चाहिँ एउटा प्रोटोकल पनि तयार गरेको छु। फेरि मैले यो नेपालीमा लेख्नको कारण चाहिँ मलाई नेपालीमा टाइप गर्न प्र्याक्टिस गर्नको लागि मात्रै हो। मैले फिगर पनि खासै मैले बनाउन जानेको छैन। साथीहरूलाई मैले त्यो विनम्र अनुरोध गर्न चाहेँ। मैले यहाँ यो मैले आफ्नो प्र्याक्टिसको लागि फिगर पनि कतिको बनाउन सकिँदो रहेछ भनेर मैले ट्राई गरेँ। मैले पहिला सरसर्ती भन्छु, त्यसले गर्दा यहाँहरूलाई पनि सजिलो हुन्छ, किन भन्दा प्रोटोकल हेर्दै गर्दै गर्नको लागि पनि यिनीहरूलाई तपाईँहरूलाई झन्झटिलो हुनसक्छ। पहिला हामी एउटा सर्कल खिच्छौँ, अनि त्यसपछि वृत्तलाई हाइड गर्छौँ र त्यो सर्कम सर्कुलर आर्क खिच्छौँ।
अनि त्यसपछि त्यो आर्कमा एउटा पोइन्ट ई, छुट्टै पोइन्ट ई लिन्छौँ। मैले यहाँ जुन एउटा रफ फिगर पनि बनाएको छु। पहिला एउटा सर्कल हुन्छ, अनि सर्कल माथि हामीले सर्कम सर्कुलर आर्क खिच्छौँ। अनि त्यसपछि सर्कलमा एउटा पोइन्ट ई लिन्छौँ। अनि त्यसपछि त्यो सर्कललाई चाहिँ फेरि सो गर्छौँ। त्यो सर्कम सर्कुलर आर्क हो, त्यो आर्कलाई चाहिँ फेरि हामी लुकाउँछौँ। अनि त्यसपछि सर्कमफरेन्स एङ्गल र सेन्ट्रल एङ्गल, सर्कमफरेन्स एङ्गल र सेन्ट्रल एङ्गल हामी ड्र गर्छौँ। अनि त्यो सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गल बनाइसकेपछि हामीले त्यो जुन सर्कमफरेन्सको एङ्गल छ नि, मैले यहाँ यो जुन के भनेर देखाएको छु, यो मैले परिधिको कोण देखाउन खोजेको हो। अनि त्यसलाई मैले सेक्टर टुल युज गर्छु। अनि त्यसपछि यहाँ तलतिर हेर्नुहोस् त, हामीले यो अल्फा भन्ने कोण र यो बिटा भन्ने कोण पत्ता लगाउँछौँ। अनि त्यसपछि हाम्रो यहाँ थोरै मेहनत चाहिँ के गर्नुपर्ने हुन्छ भन्दा, मैले यहाँहरूलाई हिजो भेक्टर डिफाइन गर्ने कुरा भनेको थिएँ। हामीले यहाँ भेक्टर, दुईवटा भेक्टर डिफाइन गर्नुपर्ने हुन्छ। अनि त्यसपछि यहाँ ट्रान्सलेसन र रोटेसन गर्नुपर्ने हुन्छ। हामीले यो जुन अघि मैले यहाँहरूलाई फिगरमा चाहिँ त्यो परिधिको कोण घुमेर आएर तलतिर आएको देखाएको थिएँ, त्यो टुक्रा घुमेर आउने बनाउनको लागि हामीले त्यो एङ्गल जुन सेक्टर हो त्यसलाई चाहिँ ट्रान्सलेट र रोटेट गरेर तल ल्याउँछौँ। यही कुरा यहाँहरूलाई यो थोरै टाइप गर्न समस्या हुनसक्छ, यसको लागि मेरो यो वर्डमा नै छ। तपाईँहरूले टाइप गर्नुभयो भने के अरे मैले भन्दै गर्दा सक्नुभयो भने सक्नुभयो, सक्नु भएन भने म यहाँहरूलाई च्याट बक्समा राखिदिन्छु। अनि सोझै यहाँहरूले चाहिँ कपी पेस्ट गरेर अनि त्यहाँ युज गर्नु होला। त्यो भयो भने हाम्रो फटाफट बनिहाल्छ। खासै लामो चाहिँ छैन। यहाँ दुःख भनेको नै यो तपाईँको चाहिँ के अरे यो चारवटा दुईवटा भेक्टर डिफाइन गर्ने कुरा र यो ट्रान्सलेट र रोटेट गर्ने कुरा, यति मात्रै, अरू चाहिँ फेरि केही पनि छैन, फटाफट भइहाल्छ है त। ल म अब अगाडि बढेँ। यहाँहरूलाई नयाँ विन्डो ओपन गर्नको लागि पनि मैले अनुरोध गरेँ।
त्यो अप्ठ्यारो ठाउँमा चाहिँ अलिक स्लो नै गरौँ है सर।
हस् सर, म यो त्यो यहाँहरूलाई टाइप गर्न अप्ठ्यारो पर्ने कुराहरू कपी पेस्ट गरेर हाल्छु।
अझ एक गिलास।
मैले यो वर्डमा नै हालेको छु, हजुरहरूले दिउँसो पनि घरमा चाहिँ त्यसलाई कपी पेस्ट गरेर पनि अनि युज गर्न सक्नुहुन्छ।
हजुर, हुन्छ हुन्छ सर।
स्याम्पू यता ल्याइदिएको चाहिँ पानीले मात्र भिजाएको हिजो नि आज नि। चोखो हुनलाई नुहाएको नि मैले त्यसो भएकोलाई नचोखो।
हस्, मेरो चाहिँ यहाँ माउसमा थोरै समस्या छ, कहिलेकाहीँ चाहिँ समस्या आउन सक्छ। म यहाँहरूलाई मौखिक त्यो कुरालाई क्लियर पारिहाल्छु, अरू मानेमा त समस्या छैन।
नमस्कार सर, नमस्कार।
नमस्कार म्याम।
यो हाम्रो साथीहरूलाई म्युट गर्न पर्ला जस्तो लाग्यो। घरायसी कुराहरू जम्मै सुनिने भयो पढ्दा पछि त सिक्ने क्रममा
हजुर, हाम्रो त्यो बारेमा हाम्रो बद्री सरले जवाफ दिनुहुन्छ।
त्यो चाहिँ गर्नु पर्ला जस्तो लाग्यो सर मलाई।
हजुर, एकदम एकदम त्यो भयो भने क्लियर पनि हुन्छ।
हजुर सर।
यहाँलाई हामीले पहिला हामी एउटा सर्कल ड्र गर्छौँ। यो सर्कल टुलमा गएर मैले यो सर्कल सेन्टर एन्ड रेडियस भनेको चाहिँ लिएँ। सर्कल सेन्टर एन्ड रेडियस हुन त जुन लिए पनि हुन्छ। सर्कल सेन्टर एन्ड रेडियस भनेको लिएँ।
कविता उठ त।
मैले यहाँ क्लिक गरेँ, यसले रेडियस मागेको छ, मैले 3 cm राखेँ। एउटा सर्कल ड्र गर्नु जहाँ कहीँ गर्दा पनि हुन्छ, तर सजिलो के हुन्छ भन्नुहोला भने मैले यहाँ जुन ड्र गरेँ त्यो भयो भने मेरो यहाँ देखिएको अल्फाबेट र हजुरहरूको एउटै हुन्छ, अनि जसले गर्दाखेरि हजुरहरूलाई कन्फ्युजन हुने सम्भावना चाहिँ कम हुन्छ। हेर्नुहोस् है त, जस्तो मैले एउटा यो सर्कल टुलमा गएँ, अनि सर्कल टुलमा गएर मैले यो दोस्रो चाहिँ लिएँ, सर्कल सेन्टर एन्ड रेडियस भनेको चाहिँ लिएँ। अनि त्यसपछि यसलाई बरु जहाँ क्लिक गरे पनि हुन्छ, यसलाई केही फरक परेन। यो सर्कल सेन्टर एन्ड रेडियस भन्नेको लागि मैले यहाँ सर्कल टुलको दोस्रोमा गएर अनि त्यसपछि कुनै एउटा पोइन्ट लिएँ, ई भन्ने पोइन्ट दिएको छ। मैले त्यहाँ 3 cm 3 unit radius राखेँ, एउटा सर्कल आएको छ। यो कुरा यहाँहरूले गर्न सक्नुहुन्छ। अनि त्यसपछि फेरि यही सर्कलमा गएर हेर्नुहोस् है, दोस्रो स्टेपमा फेरि यो सर्कम सर्कुलर आर्क हेर्नुहोस्, यो किन गरिएको भन्ने कुरा मैले अहिले लास्टमा ब्रिफिङ गर्छु यहाँहरूलाई, अथवा यहाँहरूले त्यो मिस्टेक भएपछि पनि थाहा हुन्छ। अहिले मैले भनेअनुसार गरौँ, अनि त्यसपछि फेरि यसलाई लास्टमा टाइम रहेछ भने अनि फेरि हामी एनालाइसिस गर्नको लागि छलफल गर्नेछौँ। यो सर्कम सर्कुलर आर्कमा गएँ। सर्कम सर्कुलर आर्कमा गइसकेपछि मैले यो सर्कलको एउटा पोइन्ट यहाँ क्लिक गरेँ है। यहाँ हेर्नुहोस् है, सर्कम सर्कुलर आर्कमा गएपछि मैले यहाँ क्लिक गरेँ, अनि त्यसपछि यहाँ क्लिक गरेँ, अनि यहाँ क्लिक गरेँ। हेर्नुहोस् त, यो टुलको सहायताबाट हेर्नुहोस् है, म यसलाई फेरि यो बाहिर देखाउँछु। मैले यो यहाँहरूलाई बुझाउनको लागि मात्रै, जस्तो यहाँ हेर्नुहोस् त, यस्तो खालको के यो सर्कम सर्कुलर आर्क, यो बाहिर खिच्नुहोस् भनेको होइन, मैले यहाँलाई बाहिर देखाएको मात्रै, यो मात्रै यो सर्कलमा खप्पिने गरेर मैले पहिला यहाँ प्रेस गरेँ, अनि त्यसपछि यहाँ प्रेस गरेँ। हेर्नुहोस् त, पहिला मैले यहाँ प्रेस गरेको छु, अनि त्यसपछि यहाँ सीमा प्रेस गरेँ, त्यसपछि डीमा प्रेस गरेँ। अब यो मेरो माउसको समस्या है, अरू चिज देखेको मैले अरू केही गरेको छैन। म यो यतापट्टि बाहिरपट्टिको जुन यो सर्कम सर्कुलर आर्क हो, मैले यसलाई हाइड यो के अरे रिमुभ गर्छु। यसलाई मैले रिमुभ गरेँ। अब हामीले पहिलो स्टेपमा सर्कल ड्र गऱ्यौँ, दोस्रो स्टेपमा चाहिँ सर्कम सर्कुलर आर्क ड्र गऱ्यौँ। अब त्यसपछि त्यो मैले सर्कललाई हाइड गर्छु। हेर्नुहोस् है, मैले अब यहाँ सर्कललाई हाइड गर्छु। त्यसका लागि मैले यसलाई अझै के अरे यो डेफिनेसन भ्यू अनि त्यसपछि यतापट्टि पोइन्ट अब्जेक्ट टाइपमा राखेँ। त्यो भएपछि यहाँलाई बुझ्न सजिलो हुन्छ। यहाँ हेर्नुहोस् त, यो मैले सर्कललाई हाइड गरेँ। हेर्नुहोस् है, मैले सर्कललाई हाइड गरेँ। यो हाइड गरेर मैले कुनै एउटा पोइन्ट सर्कललाई हाइड गरेँ। मैले यो सर्कम सर्कलमा कुनै एउटा पोइन्ट ई लिएँ। हुन त हामीले सीलाई नै युज गर्न पनि सक्छौँ है। मैले ई नै किन युज गरेको छु भन्दा यहाँहरूलाई अहिले गर्नको लागि पनि सजिलो होस् र दिउँसो प्रोटोकल हेरेर गर्नको लागि पनि सजिलो होस् भन्नको लागि हो। मैले यहाँ यो सर्कम सर्कुलर आर्कमा कुनै एउटा पोइन्ट ई लिएँ। अब हेर्नुहोस् है, यो डी बी सी ई भनेको चाहिँ सर्कम सर्कुलर आर्कको पोइन्ट हो। अब मैले यो सर्कम सर्कुलर आर्कलाई हाइड गर्छु। हेर्नुहोस् है, यसलाई हाइड गर्छु र मैले सर्कल बनाउँछु। यता अल्जेब्राबाट मैले सर्कम सर्कुलर आर्कलाई हाइड यो हेर्नुहोस् त, सर दुवै हाइड गरेँ। अहिले पहिला यो सर्कम सर्कुलर आर्क छ, अनि मैले यसलाई हाइड गर्छु र मैले सर्कललाई सो गर्छु अल्जेब्राबाट। मैले सर्कललाई सो गरिसकेपछि अब मैले हेर्नुहोस् है, अब मैले यहाँ अझै यहाँले बुझ्नुपर्ने कुरा के छ भन्दा नि, जस्तो यो सर्कलमा मैले यसलाई हेर्नुहोस् है, अब मैले ई भन्ने पोइन्ट सर्कम सर्कलमा छ। अब मैले केन्द्रीय कोण र परिधिको कोण बनाउनको लागि हेर यहाँ तल यो डी र बी भन्दा बाहेक अरू पोइन्टलाई युज गर्छु। हेर्नुहोस् है त, जस्तो मैले सर्कललाई सो गरेँ अनि त्यसपछि यो सर्कम सर्कुलर आर्कलाई मैले हाइड गरेँ। अब मैले हेर यहाँ र यहाँ पोइन्ट लिन्छु। हेर्नुहोस् है त, मैले एउटा पोइन्ट हेर यहाँ लिएँ अनि त्यसपछि एउटा पोइन्ट यहाँ लिएँ। हेर्नुहोस् है, यो याफ र जी कहाँ छ भन्नुहोला भने यो याफ र जी कहाँ छ हेर्नुहोस् त, याफ र जी सर्कलमा चाहिँ छ तर यो सर्कम सर्कुलर आर्कमा छैन। हेर्नुहोस् है, यो किन यसो गरिएको हो भन्दा अघि मैले त्यहाँ यहाँहरूलाई चाहिँ फिगर एनिमेट गरेर देखाएको थिएँ, रोटेट गरेर देखाएको थिएँ। यदि यो सर्कम सर्कुलर आर्कभन्दा बाहिरतिर भएन भने अनि त्यसपछि त्यो सेन्ट्रल एङ्गल र सरी सर्कमफरेन्स एङ्गल घुम्दै जाँदाखेरि ग्याजाङ गुजुङ भइहाल्छ कि। हामीलाई फिगर सफा देखाउनको लागि त्यो ग्याजाङ गुजुङ नहोस् अनि त्यो परिधिको कोण पुरै सर्कलभरि घुम्न नपाओस् भन्नको लागि यो परिधिको कोण ई भन्ने चाहिँ सर्कम सर्कुलर आर्कमा लिएको हो। अनि त्यसपछि त्यसको जुन साइडहरू हुन्छ, साइडहरू चाहिँ सर्कलमा मात्रै। अहिले यो हेर्नुहोस् है त, यो जस्तो यो पोइन्ट ई चाहिँ, यो पोइन्ट ईलाई मैले एनिमेट गराएँ भने हेर्नुहोस् है, मैले त्यो पोइन्ट ईलाई एनिमेट गराएँ भने ल हेर्नुहोस्, त्यो डी भन्दा तल आउनै सक्दैन कि, त्यसका लागि हो। अहिले परिधिको कोण ईलाई बेस बनाइन्छ हामीले, अनि त्यो ईलाई बेस बनाइसकेपछि त्यो पोइन्ट ई चाहिँ तलतिर आउन नपाओस्, डी भन्दा तल आउन नपाओस्।
हेर्नुहोस् है, डीबाट एकैचोटि त्यो बीमा पुगिहाल्छ फड्को मारेर। अहिले त्यसलाई पनि यो डीबाटै फर्कने पनि बनाउन सकिन्छ। त्यसका लागि मात्रै मैले त्यो कुरो यहाँहरूलाई बुझाउनको लागि मात्रै भने। अब यसको यो अल्जेब्रा के अरे सरी यो इनपुट बार तल रहेछ है, मैले सायद सरी साथीहरूलाई मैले यसलाई माथि लिएर गएँ, मेरोमा चाहिँ देखिँदो रहेछ, साथीहरूले हेर्दाखेरि चाहिँ त्यो जुमले गर्दाखेरि समस्या आउँदो रहेछ। मैले माथि लगेँ यो इनपुट बारलाई। अब हेर्नुहोस् है त, मैले यो अब सेक्टरलाई हाइड गर्छु, सरी सर्कम सर्कुलर आर्कलाई हाइड गर्छु, मैले सर्कललाई सो गरेँ। अब हामीले हेर यो ई भन्ने पोइन्टलाई आधार बनाएर केन्द्रीय कोण र परिधिको कोण बनाउँछौँ। त्यसको लागि मैले सेगमेन्ट लिन्छु। हेर्नुहोस् है त, मैले ईलाई लगेर याफमा जोडेँ, अनि त्यसपछि यो ईलाई लगेर हेर्नुहोस् त मैले यहाँ जीमा लगेर जोडेँ है, यो मैले परिधिको कोण बनाएँ। अझै हेर्नुहोस्, मैले फेरि यहाँहरूलाई चाहिँ यो सर्कल हाइड गरेर देखाउँछु, हेर्नुहोस् त। अब केन्द्रीय कोणको लागि फेरि मैले यो ए केन्द्र हो, ए र याफलाई जोडेँ, अनि त्यसपछि फेरि ए र जीलाई जोडेँ। हेर्नुहोस् है, मैले ए र याफलाई जोडेँ, अनि त्यसपछि ए र जीलाई जोडेँ। पहिला सबै साथीहरूले यति कम्प्लिट गर्नुहोस् त। मैले यो सबै पहिला हाइड गरेँ, हेर्नुहोस् त, यो सबै हाइड गरेँ। मैले के गरेको छु भन्दा पहिला ई र एफ जोडेको छु, हेर्नुहोस् है, सेगमेन्ट टुलले ई र एफ जोडेको छु, अनि त्यसपछि अनि फेरि सेगमेन्ट टुलले ई र जी जोडेको छु, अनि त्यसपछि यो परिधिको कोण तयार भयो। अनि त्यसपछि फेरि केन्द्रीय कोणको लागि मैले ए र एफ जोडेको छु, अनि त्यसपछि फेरि मैले ई र सरी ए र जी जोडेको छु। भगवान सर, म अगाडि बढौँ?
ठिक छ नवराज सर, अगाडि बढ्नुहोस्।
हुन्छ सर, हुन्छ, ठिक छ।
ल, अब हामीले केन्द्रीय कोण पनि बनायौँ, अनि त्यसपछि परिधिको कोण पनि बनायौँ। अब हामीलाई नि साथीहरू यहाँ के चाहिन्छ भन्नुहोला भने यो जुन यहाँ हेर्नुहोस् त, यहाँ मैले देखाएको कोण, हामीले यो कोण छ नि, मैले यहाँ यो याफमा बनेको कोण, यो याफमा बनेको कोण चाहिने हुन्छ हामीलाई। फेरि यो याफमा बनेको कोण र यो जीमा बनेको कोण चाहिने हुन्छ। त्यो कोण पनि पत्ता लगाइराखौँ यो एङ्गल टुलको सहायताबाट। मैले ईमा प्रेस गरेँ, जीमा प्रेस गरेँ र एमा प्रेस गरेँ। हेर्नुहोस् है, यहाँ यो के अरे कोण देखिएको छ, यो एङ्गल EGA भन्ने कोण, एङ्गल EGA भन्ने कोण। अनि त्यसपछि अर्को फेरि AFE, हेर्नुहोस् है, AF र ई भन्ने कोण।
र सर त्यो एफलाई बाहिरपट्टि राखिदिनु न सर।
ए हस् सर, अनि मेरो त्यो माउसले थोरै त्यो समस्या दिने भएर मैले त्यो माउसले यहाँ हेर्नुहोस् त, मैले यहाँ के अरे यतापट्टि के अरे यहाँहरूलाई मैले हेर्नुहोस् है त, यो चित्र जस्तो यो हेर यो अल्फा भन्ने कोण, अनि त्यसपछि यो बिटा भन्ने कोण, यो ए पत्ता लगाउनको लागि के गर्नु पर्यो, ईमा क्लिक गर्नु पर्यो, याचमा क्लिक गर्नु पर्यो। ए मेरो त्यहाँ अलिक नाम फरक आएर रहेछ है, मैले मेरो फिगरमा अलिक जी आएको थिएँ के अरे, ठिकै छ। मैले पुरानै फिगरमै गएँ म। भने त मैले यो याफलाई यस्तो निकाल्न पनि सक्छु कि यो यतापट्टिको कोण बिटा भन्ने छ, यो याफ कहिलेकाहीँ चाहिँ काम गर्छ माउसले, कहिलेकाहीँ गर्दैन कि। यहाँ हेर्नुहोस् है, हेर यो पोइन्टमा यहाँ यो अल्फा भन्ने कोण छ, अनि त्यसपछि यहाँ जी छ। हेर्नुहोस् है, यो के अरे EGA भन्ने चाहिँ अल्फा भन्ने कोण छ, यहाँ पोइन्ट जी छ। मैले अहिले यो देखाएको ठाउँमा कर्सर भएको ठाउँमा यतापट्टि चाहिँ याफ भन्ने पोइन्ट छ, यो एङ्गल चाहिँ बिटा छ। अब हामीलाई हेर यो परिधिको कोणलाई चाहिँ हामी यहाँ घुमाएर दुईचोटि ल्याएर केन्द्रमा थप्याउनको लागि मैले यो परिधिको कोणको लागि परिधिको कोण सो गर्नको लागि यहाँ हेर्नुहोस् है, म अब सर्कल टुलमा जान्छु। सर्कल टुलमा फेरि यही circle center and radius, circle center and radius लिन्छु। मैले ईमा क्लिक गरेँ र 1 राखेँ। अरू केहीका लागि होइन, यहाँ एङ्गल देखाउनको लागि हो है साथीहरू, अरू केही होइन। यो एङ्गल किन भन्दा अघि मैले जुन त्यो निलो रातो बनाएर चाहिँ घुमाएर ल्याएको थिएँ, यो सेक्टर बनाउँदाखेरि अलिकति राम्रो देखिन्छ, अलिक ठुलो देखिन्छ, त्यसकाबाट मात्रै हो। मैले यसलाई फेरि हाइड गरेँ। यहाँ हेर्नुहोस् त, मैले के गरेँ भन्दा यो सर्कल टुलमा गएँ अनि सर्कल सेन्टर एन्ड रेडियस लिएँ। अनि त्यसो गर्दा मैले हेर यो ईमा आएर क्लिक गरेँ। ईमा आएर क्लिक गर्दा यसले रेडियस माग्छ अनि त्यो रेडियस चाहिँ मैले 1 राखेँ। 1 राख्दाखेरि यो सर्कल बन्छ। अब हेर्नुहोस् है, म अब पोइन्ट टुलमा जान्छु र यो इन्टरसेक्ट भन्ने टुल, यो इन्टरसेक्ट टुल लिन्छु मैले।
नवराज सर।
हजुर।
नमस्कार सर, एकचोटि अघि तपाईँले देखाउनु भएको कन्स्ट्रक्सन प्रोटोकल छ नि सर, त्यसलाई सुरुदेखि यसो देखाउनु न सर एकचोटि, त्यसको मेन्टली टार्गेट यसो गराउन सजिलो हुन्थ्यो कि सर?
हजुर, ए हजुर, हस् हस्, मैले के अरे त्यहाँ प्रोटोकलको लागि मैले साथीहरूलाई पठाएको छु, हजुरहरूले हेर्दै गर्दै गर्दा नि अलिक गाह्रै हुँदो रहेछ त्यो।
सर हजुर, विक्रम सर हजुर मोबाइलबाट हुनुहुन्छ?
यहाँ हेर्नुहोस् त, पहिला सर्कल बनाउने, अनि त्यसपछि सर्कम सर्कुलर आर्क बनाउने, अनि त्यसपछि सर्कम सर्कुलर आर्कमा एउटा पोइन्ट ई लिने, अनि त्यसपछि सर्कललाई हाइड गर्ने, सरी यो सर्कम सर्कुलर आर्कलाई हाइड गर्ने, अनि त्यसपछि सेन्ट्रल एङ्गल र यो सर्कल फेरि सो गरेर सेन्ट्रल एङ्गल र सर्कमफरेन्स एङ्गल देखाउने। हाम्रो यो खालको फिगर बन्छ। अघि मैले बनाएको के अरे जियोजेब्रामा बनाएको फिगरमा चाहिँ यो याच भएको ठाउँमा जी छ, त्यति मात्रै हो। अब म फेरि पुरानैमा गएँ। ल, अब मैले यो सर्कल यहाँ ड्र गरेको छु। हेर्नुहोस् त, यो सर्कल टुलको सहायताबाट मैले यहाँ सर्कल ड्र गरेको छु। अब मलाई हेर यो दुईटा पोइन्ट, यो इन्टरसेक्सन सर्कल र यो लाइनको इन्टरसेक्सन पोइन्ट फाइन्ड आउट गर्छु। त्यसका लागि म इन्टरसेक्ट टुलमा गएँ अनि त्यसपछि यो सर्कल र यो पोइन्टलाई क्लिक गरेँ, अनि त्यसपछि फेरि यो सर्कल र यो लाइनलाई क्लिक गरेँ। अब मैले यो सर्कललाई हाइड गरेँ, यो सर्कलको अब कामै छैन। हेर्नुहोस्, मैले यहाँ एङ्गल देखाउनको लागि, अलि ठुलो एङ्गल देखाउनको लागि मात्रै हो। अब म सेक्टर टुल युज गर्छु। सेक्टर टुल युज गरेर, यो मेरो गल्ती भयो, मैले यसलाई हटाएँ। पहिला ईमा जानुपर्ने रहेछ, त्यसपछि आईमा जानुपर्ने रहेछ, त्यसपछि यासमा जानुपर्ने रहेछ। सेक्टर टुल प्रयोग गरेर पहिला ईमा, त्यसपछि आईमा, त्यसपछि यासमा। यसका लागि मात्रै हो है अहिले त्यो सर्कल ड्र गरेको। मैले यहाँ ईमा, यहाँ हेर्नुहोस् त, यो सेक्टर टुल लिएर पहिला ईमा अनि सीमा र यासमा क्लिक गरेँ। यहाँ एउटा सेक्टर अथवा एङ्गललाई सो गर्नको लागि यहाँ एउटा एङ्गल बनेको छ, यसलाई अलिकति डेकोरेट गराइदिउँ। मैले अब्जेक्ट राइट क्लिक गरेर अब्जेक्ट प्रपर्टिजमा गएँ। मैले यहाँ चाहिँ ल मैले हरियो कलर प्रयोग गरेँ अनि त्यसको ओपासिटी पनि बढाइदिउँ। मैले यसको ओपासिटी पनि बढाइदिएँ। अब अनि यो लास्टमा यो सबै पोइन्टहरू चाहिँ एकैचोटि रिमुभ गरौँला, यसलाई हाइड गरौँला। मैले यो परिधिको कोण देखाएँ, हेर्नुहोस् है। अब हामी मुख्य कुरा अथवा हामीलाई टाइप गर्न अलि गाह्रो हुने, अलि झन्झटिलो हुने ठाउँमा चाहिँ आइपुग्न लागेका छौँ। अब हामीले यो जुन हरियो पोर्सन छ, यो हरियो पोर्सनलाई ल्याएर यहाँ तल खप्ट्याउँछौँ, अथवा यो हरियोलाई चाहिँ दुईचोटि ल्याएर खप्ट्याउँ। यो हामीले कागजबाट त गरिराखेकै हो। हामीले यसलाई यदि के अरे कार्डबोर्ड पेपरमा कागज बनाएर अनि त्यसपछि यहाँ एउटा कागजको टुक्रालाई यो एङ्गलमा नापेर अनि त्यो कागजलाई दुई टुक्रा कागज यहाँ ल्याएर खप्ट्याइदियो भने दुईचोटि चाहिँ सरी यो हरियो कागजको टुक्रालाई यो केन्द्रमा ल्याएर राख्यो भने दुईवटा कागजको टुक्राले चाहिँ यो फुलफिल हुन्छ। हामीले कागजबाट यहाँभन्दा अगाडि गरिराखेकै हो। अब यही कुरालाई जियोजेब्राबाट हामीले यो हरियो भागलाई चाहिँ दुईचोटि यहाँ ल्याएर राख्न पर्यो। हेर्नुहोस् है, हामीले यो हरियो भागलाई हामीले दुईचोटि यहाँबाट चाहिँ हामीले ल्याउनु पर्यो। अब कसरी ल्याउने त? यसलाई अब आउने बाटो निर्धारण गरिदिनु पर्यो हामीले।
नवराज सर।
हजुर
सर, यो एङ्गल कसरी आयो भन्ने जिज्ञासा आएको छ, यसलाई फेरि एकचोटि देखाइदिनुहुन्छ कि सर?
यो हरियो एङ्गल है सर।
हजुर हजुर सर।
ल सुन्नुहोस् है त, मैले यसलाई के गरेको छु भन्दा नि पहिला मैले यसरी सर्कल खिचेँ। हेर्नुहोस् है, मैले हेर यहाँ यो सर्कल टुलमा गएँ अनि हेर यो हेर्नुहोस् त, center and radius, circle center and radius भन्ने अप्सनलाई मैले यसलाई क्लिक गरेर अनि त्यसपछि हेर यो इमा आएर क्लिक गरेँ। हेर्नुहोस् है, यसरी क्लिक गर्दा यो डायलग बक्स देखा पर्छ। अनि मैले यसकोमा 1 cm हालेँ। 1 cm हाल्ने बित्तिकै यसले यो सर्कल दिन्छ है त। जस्तो यो यस्तो थियो, पहिला यस्तो थियो, मैले यहाँ क्लिक गरेँ अनि त्यसपछि मैले यहाँ आएर क्लिक गरेँ। यहाँ आएर क्लिक गर्दाखेरि यसले यस्तो दिन्छ। अनि यो रेडियस माग्छ, रेडियसको ठाउँमा मैले 1 लेखेर यहाँ ओके गर्ने बित्तिकै यसले चाहिँ यहाँ सर्कल दिन्छ। मैले अहिले चाहिँ यहाँहरूलाई मैले पहिला नै बनेको फिगरलाई मैले हाइड एन्ड सो मात्रै गरिरहेको छु है त। अनि त्यसपछि यहाँ एङ्गल बनाउनुको लागि मैले के गरेँ, यो हेर यो याच र आई त तपाईँकोमा त आएको छैन, त्यसका लागि मैले यो पोइन्ट टुलमा गएँ र इन्टरसेक्ट टुलमा गएर अनि मैले हेर यो सर्कललाई क्लिक गरेँ। हेर्नुहोस् त हाइलाइट भएको छ। अनि त्यसपछि फेरि मैले यो पोइन्ट, यो इजी भन्ने सरी लाइन, इजी भन्ने लाइनलाई पनि क्लिक गरेँ। यसलाई क्लिक गरेँ भने हेर यहाँ याच भन्ने पोइन्ट देखा पर्छ। त्यसरी नै फेरि यो सर्कललाई क्लिक गर्ने अनि त्यसपछि यो लाइनलाई क्लिक गर्यो भने त्यहाँ पनि इन्टरसेक्सन पोइन्ट देखा पर्छ। अब यो सर्कलको काम सिद्धियो, यसको केही काम छैन, यसको केही काम छैन। हामीले अब हेर यहाँ एङ्गल देखाउनको लागि हो। अब मैले त्यसको पछि के गरेँ भन्दा यो सर्कल टुलमा गएर यो सर्कुलर सेक्टर लिएँ। यो सर्कुलर सेक्टर लिएर ए सरी यहाँ यो सर्कललाई हाइड गरेर अनि त्यसपछि मैले यो सर्कुलर सेक्टर लिएर यहाँ चाहिँ के अरे ईमा क्लिक गरेँ अनि त्यसपछि सीमा क्लिक गरेँ अनि याचमा क्लिक गरेपछि यो देखिन्छ। तर मैले अलरेडी बनाइसकेको भएर मैले यसलाई चाहिँ के अरे हाइड गर्छु। मैले यसलाई हाइड गरेँ अनि त्यसपछि मैले यो तलको मात्रै सो गरेँ। अब यसलाई कलरिङ गर्नको लागि त मैले यहाँ बनेको जुन के अरे सेक्टर थियो त्यसलाई मैले राइट क्लिक गरेँ अनि त्यसपछि अब्जेक्ट प्रोपर्टिजमा गएँ अनि त्यसपछि यो हरियो बनाइदिएको। यसलाई हेर्नु मैले यहाँ यो रातो बनाइदिन पनि यो के अरे यो मात्रै सेलेक्ट भएर रहेछ, यो के अरे यो याच भन्ने पोइन्ट सेलेक्ट भएर रहेछ, त्यसलाई मैले कालो नै बनाइदिएँ। हेर्नुहोस् त मैले यो हरियोलाई हामीले रातो बनाउन पनि सक्छौँ, यसरी रातो बनाइदिन पनि सक्छौँ।
र सर अब फेरि जुट्नुपर्छ होला साथीहरू, थोरै 1 मिनटभन्दा कम समय बाँकी छ नम्र सर है।
ए ल सर, ल हस् हस्। अब यस ल साथीहरू यो 1 मिनटभन्दा कम टाइममा भन्नुहोस् त कहाँनिर कहीँनिर कन्फ्युजन छ भने। ल साथीहरू यहाँसम्म बनाइसक्नु भएको छ भने अब हामीले
र सर यो
ठिक छ सर, ठिक छ।
यो रात